केटी माउ भइसके।
स्याबास।
भएका चेली बेटी पनि फच्चा गए।
अपुइ।
कान्छा भाइको पनि बच्चा भए।
लखा।
मै भए एक्लै ढेँडो। ए मेरा मामलका हजुर बाउ, म पनि बिहे गर्छु न हौ। मलाई पनि बनाइदेऊ न स्वास्नीको पोइ। नातिनी बुहारी खोजिदेऊ न है। नातिनी बुहारी खोजिदेऊ न है।
लो, लो।
सीता भने माइलो पनि छुटिएर बसो। बेसीको ठुलो कान्छो मलाया पसो। सबै सबै ठाकिएर ससुराली जान्छन्। महिना दिन बसिकन ज्वाइँ मेजबान खान्छन्।
खान्छन् त नि।
मै भए एक्लै ढेँडो। ए मेरा मामलका हजुर बाउ, म पनि बिहे गर्छु न हौ। मलाई पनि बनाइदेऊ न स्वास्नीको पोइ। नातिनी बुहारी खोजिदेऊ न है। नातिनी बुहारी खोजिदेऊ न है।
लो, लो। नाति केटा बिहे गर्ने रहर त गरिस्, बुहारी खोज्देऊ भन्दै मलाई कर त गरिस्। आजभोलि स्वास्नी पाल्न गाह्रो छ बाबु, एक वर्षमै तँलाई बनाउँछन् काबु। कुरा गर्दा के भन्छन् घरका बाबु?
घरका बाले हेर्दै हेरेनन्। जति कर गरे पनि टेर्दै टेरेनन्।
किन त?
बिहे गर्छु भनेको त रिसाउन पो थाले।
आपुइ।
दुइटै बुहारी भित्र्याइसके रामसिंह बाले।
हो र?
मै भए एक्लै ढेँडो। ए मेरा मामलका हजुर बाउ, म पनि बिहे गर्छु न हौ। मलाई पनि बनाइदेऊ न स्वास्नीको पोइ। नातिनी।